Welcome to Bull House Investment, everyone. र आज पनि मार्केटमा हामीले 58 पोइन्ट्सको इन्क्रिमेन्ट पाएका छौँ है त। आजको ट्रेडिङ भोल्युम भने अलिकति कम्ती देखिन्छ, 5.2 अरबको मात्रै ट्रेडिङ भोल्युम आएको छ। हिजो हामीले एकदमै नै राम्रो 9 अरब प्लसको ट्रेडिङ भोल्युम पाएका थियौँ होइन। अब अस्ति त मार्केट 160 पोइन्ट्सको ड्रपमा बन्द भएको थियो है। यो दिन चाहिँ हामी सबै हाम्रो टिम नै एबिसी है, अन्नपूर्ण बेस क्याम्पतिर थियौँ, त्यही भएर केही पनि भिडियोहरू नै आउन पाएन होइन। अब नेप्से नै बन्द भनिएको थियो होइन, नेप्सेको एउटा नोटिस नै आएको थियो बन्द हुन्छ भनेर। त्यो भइसकेपछि ओभरअल अब यो टाइपको लङ भ्याकेसन नेप्सेबाट हामीले पाउन गाह्रै नै छ। सो त्यो भएको हुनाले हाम्रो टिम चाहिँ ओभरअल हामी सबैजना एबिसीतिर गएका थियौँ। अनि हामी आइसकेपछि सन्डेबाट चाहिँ हाम्रो रेगुलर भिडियोजहरू आउन थालिसकेको छ है त फेरि पनि। र जुन बेला चाहिँ हाम्रो युट्युब च्यानल चलिराखेको थिएन त्यो बेला चाहिँ हामीले टिकटकमा मात्रै हालिराखेका थियौँ है। सबैजनाले त्यही बेला वाट्सएपमा मेसेज गरिरहनु भएको थियो, हामीलाई भाइबरमा मेसेज गर्नुभएको थियो। सो हाम्रो लागि अब सेकेन्डरी अप्सनल सोर्सेस भनेको युट्युबमा हुन्छ, नभए कि त फेसबुकमा कि त टिकटक, जुनसुकै जुन प्लेटफर्म चलिराखेको छ हामीले त्यहाँनिर चाहिँ भिडियोहरू अपडेट गर्ने गर्छौँ। सो हजुरहरूले चाहिँ हाम्रो यो जुनसुकै प्लेटफर्ममा पनि हजुरहरूले फलो गर्नुहोला। कुनै न कुनै प्लेटफर्म त चलिराखेको हुन्छ होइन गभर्मेन्ट ब्यानमा पनि। सो त्यो अवस्थामा चाहिँ हामीले अब भेरिफाइड या एउटा दर्ता भएको कम्पनी अहिले टिकटक नै छ, त्यहाँनिर चाहिँ रेगुलरली अहिले अपडेट्सहरू दिइराखेका छौँ हामीले। र युट्युबमा पनि अस्ति सन्डेबाट चाहिँ हामीले हाल्न थालिसकेका छौँ है त। ल अब बजारको बारेमा ओभरअल के भइराखेको छ, कस्तो माहौल देखिन्छ अहिले प्रेजेन्ट कन्डिसन्समा होइन, त्यो कुराहरू हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ है त। यो जुन इन्सिडेन्टले असर गरेको जुन मार्केट थियो त्यो लेभलसम्म चाहिँ मार्केट अब पुगिसकेको छ होइन। जुन लेभलको प्यानिक क्रिएट भएर फल भएको थियो नि त होइन, यो जुन रिसेन्ट टाइमको इभेन्ट छ यसलाई चाहिँ हामीले इग्नोर गर्ने हो भने चाहिँ अब चाहिँ बजार जुन पहिलाको पोजिसनमा थियो त्यही पोजिसनमा छ र अब चाहिँ बजार आफ्नै लयमा अगाडि बढ्छ है भन्ने खालको ओभरअल हामीले त्यो पर्सपेक्टिभमा चाहिँ अगाडि बढ्न सकिन्छ ओभरअल अहिलेको नेप्सेलाई हामीले हेर्ने हो भने है त। सो नेप्से कति अङ्कले घटेको थियो, 160 पोइन्ट्सको ड्रपमा बन्द भएको थियो होइन। अब हिजो 111 अङ्कले बढ्यो, आज 58 पोइन्ट्सले बढ्यो भनेपछि ओभरअलमा आफ्नो पोजिसनमा चाहिँ मार्केट आइसकेको छ अब चाहिँ है त। सो अब यस्तो फेजमा के हुनसक्छ मेजोरिटी है, अब यही लोवर रिजनमा उठाउनेहरूलाई पनि राम्रो लेभलको प्रफिटहरू भइसकेको हुन्छ, नर्मल प्रफिट बुकिङहरू आउँछ, किनभने हामी रेसिस्टेन्स लेभलमा पनि छौँ है, त्यो कुरा याद गरौँ, एकदमै नर्मल हो। लङ टर्म पर्सपेक्टिभ प्यानिक हुनुपर्ने अवस्था स्टिल मार्केटले देखाएको छैन। अब हाम्रो लागि रिजेक्सन लेभल या एउटा रेसिस्टेन्स लेभल क्विकली दिन सक्ने लेभल भनेको 2730को रिजन देखिन्छ, अरू भनेको हाम्रो लागि स्टेबल नै देखिन्छ। हिजो पनि क्लियर बुलिस क्यान्डल स्टिकको फर्मेसन थियो, आज पनि बजारमा क्लियर बुलिस क्यान्डल स्टिक छ है। जुन लेभलको एउटा ग्याप थियो त्यो ग्यापलाई मजाले फिल गरिसकेको छ बजारले भनेपछि अब सर्ट टर्म पर्सपेक्टिभबाट इन्डिभिजुअल स्टक हेर्नु डिफ्रेन्ट कुरा हो। मार्केटलाई सर्ट टर्म पर्सपेक्टिभबाट हेर्ने हो भने 2730को रिजनको ब्रेकआउट पछि हजुरहरूले विथ स्टप लस ट्रेडको लागि आफ्नो सेटअपहरू मिलाउन चाहिँ सक्नुहुन्छ है त। ल अब हामी एभ्री टाइम फ्रेममा बजारमा के देखिन्छ त्यो कुराहरू डिस्कस गरौँ। नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र धेरैजनालाई चाहिँ स्क्यान गर्न समस्या भएर मलाई वाट्सएपमा मेसेज गरिरहनु भएको थियो, हाम्रो फ्री जुन डेमो क्लासेस हुने गर्छ सधैँ 3 दिनको लागि है। सो आज चाहिँ मैले यहाँ कमेन्टमा पिन गरिदिएर राखिदिएको हुन्छु, त्यो पिन कमेन्टबाट पनि हजुरहरूले जोइन गर्न चाहिँ सक्नुहुन्छ फ्री डेमो क्लासेसको लागि। र जसले चाहिँ ल्यापटपहरू युज गर्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँनिर दिएको यो क्युआर कोड जुन छ यो क्युआर कोडलाई स्क्यान गरेर चाहिँ मजाले हाम्रो डेमो क्लासेसको लागि चाहिँ हजुरहरू जोइन गर्न सक्नुहुन्छ। 3 दिनको हाम्रो फ्री डेमो क्लासेसहरू हुन्छ है, पहिलाको पालि 4 दिन भएको थियो। सो ओभरअल क्राउड एकदमै इन्टरेक्टिभ, मजाले इन्टरेक्सन गर्ने क्राउड भयो भने हाम्रो त्यो 3 दिन 4 दिनको सेसन्सहरू लम्बेर एक हप्तासम्म पनि जान सक्छ, त्यो डिपेन्ड्स अन क्राउड है त। र यदि तपाईँहरू हामीसँग एडभाइजरी कन्सल्टेसन्सको लागि पनि इच्छुक हुनुहुन्छ भने चाहिँ यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। र हाम्रो क्लासेसहरूको लागि पनि दसैँ तिहारको अफर चलिराखेको छ, सो हजुरहरूले बुक गर्न चाहिँ सक्नुहुन्छ यही अफरको बेला है। ल अब हामी हजुरहरूको स्टक क्वेरिजहरू पनि अन्तिममा हेरौँला। सुरुमा चाहिँ हामी आजको मार्केटकै बारेमा लागौँ है। ल अघि मैले के कुरा डिस्कस गरिराखेको थिएँ भन्दाखेरि रेगुलरली ओभरअल हामीले हेर्ने हो मार्केटमा भने चाहिँ कस्तो देखिएको थियो भन्दा रेसिस्टेन्स लेभलमा एक्ट गरिराखेको छ मार्केटले। अब नियरेस्ट रेसिस्टेन्स भनेको 2715देखि 2730को रिजन हामीले मान्न सकिन्छ। आवरली टाइम फ्रेममा हेर्ने हो भने, एकदमै माइनर टाइम फ्रेममा हेर्ने हो भने ठ्याक्कै हामी रेसिस्टेन्स लेभलको नजिक छ। यो रिजनलाई चाहिँ क्लियरली ब्रेक गर्यो भने हाम्रो सिधै नै 2870 आसपासको रिजन चाहिँ हाम्रो टार्गेट हुनसक्छ है त। सो अब यो लेभलको रियाक्सन कस्तो आउँछ भोलि हामीले एकदमै क्विकली जज गर्नुपर्ने देखिन्छ। अब अर्को के छ भन्दाखेरि डेली टाइम फ्रेममा पनि नो मेजर चेन्जेस है, हिजो पनि हामीले डिस्कस गरिराखेको थियौँ। अब लागि हाम्रो रेसिस्टेन्स भनेको कुन लेभलमा छ भन्दाखेरि यही लेभल हो। यो लेभलको रेसिस्टेन्सलाई ब्रेक गर्ने हो भने माइनर रेसिस्टेन्सहरू छन्, नभएको होइन है। 2800को लेभल माइनर हो र मेजर रेसिस्टेन्स भनेको चाहिँ 2880को लेभललाई हामीले सेट गर्न सकिन्छ डेली टाइम फ्रेममा हेर्ने हो भने है त। सो अहिलेको सर्ट टर्म पर्सपेक्टिभबाट क्विक रियाक्सन, क्विक सेलहरू आइहाल्यो भने आउन सक्ने एरिया भनेको 2720को रिजनलाई चाहिँ हजुरहरूले यसरी याद गर्दा चाहिँ हुन्छ है। अनि एउटा भनेको सेन्टिमेन्टल जोन पनि छ जुन हो 2700को रिजन है। सो 2700देखि 2720को रिजन चाहिँ अलिकति इम्पोर्टेन्ट जोन छ सर्ट टर्म ट्रेडरहरूको लागि। सो त्यो रिजनमा चाहिँ हजुरहरूले याद गर्नु होला है त। केही रियाक्सन्सहरू लिनुपर्छ कि केही एकदमै क्विक एक्ट गरिहाल्नुपर्छ कि यो रिजनमा इन्ट्राडे अपर्च्युनिटीहरू मजाको हुनसक्छ ट्रेड गर्नको लागि होइन। दिनमै 2-4 पर्सेन्टेजको प्रफिट भयो भने त्यो झनै बेटर हुनसक्छ। सो त्यस्तो पाराले चाहिँ हजुरहरूले मार्केटमा हेर्न सक्नुहुन्छ। अब mid term long term dividend राम्रो भएको, अब अस्तिको आन्दोलनमा पनि त्यति साह्रो असर नगरेको कम्पनीजहरू भयो भने त झनै राम्रो लङ टर्म पर्सपेक्टिभबाट एडिसन्सको लागि पनि सोच्न चाहिँ सकिन्छ है। र जसरी एउटा क्विक सार्प फल दिएको थियो कम्पनीजहरूले डाउन ट्रेन्डमा जाँदा, त्यही लेभलको इन्क्रिमेन्ट चाहिँ हामीले मोस्ट अफ the company जसमा मेजर फल थियो पाइराखेका छौँ। नर्मल्ली फाइनेन्स हेर्ने हो भने पनि, हाइड्रो हेर्ने हो भने पनि, डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने पनि सिमिलर मोमेन्टम चाहिँ हामीले पाएका छौँ। आज पनि अलमोस्ट 8वटा 9वटा कम्पनीले चाहिँ होइन 9.9% चान्चुनमै गेन दिएको चाहिँ आज हामीले पाएका छौँ है त। ड्रपमा त त्यति साह्रो केही पनि छैन। एसएफसिएल डिएलबिएसमा अलिअलि ड्रप थियो, अनि अरू जस नर्मलै छ। 2 पर्सेन्टेजभन्दा माथिको ड्रप कुनै पनि कम्पनीजहरूमा छैन। 1 पर्सेन्टेजभन्दा धेरै घटेको पनि 4वटा 5वटा कम्पनी मात्रै छ, जुन चाहिँ एकदमै नै नर्मल हो है त। अब इन्डिकेटरको पर्सपेक्टिभबाट के देखिन्छ बजारलाई हामीले त्यो कुरा हेरौँ है त। अब अस्ति ड्रपको बेला त कहाँ थियो हाम्रो आरएसआई लगभग 20तिर पुगिसकेको थियो, अहिले गेन हुँदै हुँदै बिस्तारै मोमेन्टम क्यारी गर्दै 44तिर आएको छ। 53 भनेको हाम्रो रेसिस्टेन्स लेभल हो। जब बजार 2700देखि 2720को एरियामा पुग्छ त्यो लेभलमा 53 चान्चुनको हामीले होइन पुसहरू देख्न सक्छौँ। सो त्यो बेला चाहिँ अलिकति सर्ट टर्ममा चाहिँ कुन लेभलको रियाक्सन आउँछ हामीले याद गरौँ है। अर्को भनेको अनब्यालेन्स भोल्युम नर्मल्ली है हामीले ओल्ड सेन्टिमेन्ट्सहरू हेर्ने हो भने नर्मल्ली त ड्र्याग भइराखेकै हुन्छ होइन भोल्युमहरू। यस्तो अवस्थामा लगभग दसैँ अब एकदमै नियर नै छ नि त होइन। अब लगभग हाम्रो भोलि बेचेकोसम्मको पैसा आउला अलिकति गुड ट्रेडिङ हिस्ट्री छ भने, होइन भने पर्सिदेखि त बेचे पनि पैसाहरू हामीले पाइँदैन भनेपछि जस्तै दसैँ मनाउनै पैसा निकाल्नु पर्यो भन्ने खालको सेन्टिमेन्ट्सहरू हामीले पाइराखेको हुन्थ्यौँ। त्यो खाले सेन्टिमेन्ट चाहिँ योपालि अलिकति हामीले कम नै पाएको देखिन्छ है त। अर्को के छ हामीले ओभरअल बजारमा हेर्ने हो भने सुपर ट्रेन्डबाट बाइङ सिग्नल भ्यालिड देखिन्छ है। हामीले 10:2ले हामीलाई बाइङ सिग्नल भ्यालिड दिइसकेको छ। अब अलिकति मिड टर्म लङ टर्मको भ्यालिडेसन्सको लागि चाहिँ 10:3 हेरौँ, त्यसले चाहिँ लगभग 2820-30को रिजनतिर चाहिँ ल ठ्याक्कै कति छ 2820देखि 30 भनेको ठ्याक्कै हाम्रो 20 दिनको मुभिङ एभरेज अर्थात् त्यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड और सुपर ट्रेन्ड 10:3को रेसियो त्यही 2715-20 आसपासको एरियालाई चाहिँ हामीले सेट गरेर अगाडि बढ्न सक्ने देखिन्छ है। सो मेजर रेसिस्टेन्स लेभल नै यही हो अहिलेको लागि हाम्रो है। सो त्यो क्लियरली हामीले बुझ्नु पर्यो। त्यसपछि यो लेभलमा मजाले साइडवेज प्ले गर्छ भने नेक्स्ट एक्सपेक्टेसन्स हाम्रो यतातिरको नै हुन्छ। होपफुल्ली भोल्युमले राम्रो साथ दिन्छ भने हामीले चाहिँ अब यो लेभलभन्दा तलको डाउन ट्रेन्ड चाहिँ देख्नु नपर्ला जस्तो देखिन्छ है। बिफोर एउटा म्यासिभ बुल यो लेभलभन्दा तल चाहिँ बजार आउन एकदमै नै गाह्रो मानिराखेको छ, किनभने यो लेभलको प्यानिक सिचुएसन भनेको हत्तपत्त देख्दैन बजारले है। जुन अस्ति हामीले प्यानिक सिचुएसन्सहरू देख्यौँ जुन प्रकारले होइन, अब सरकार ढल्नेदेखि लिएर सबै मन्त्रालय चेन्ज हुनेदेखि लिएर इच एन्ड एभ्रिथिङ होइन, त्यो लेभलको प्यानिक या त्यो लेभलको ठुलो रेभोल्युसन चाहिँ एकैचोटि चाहिँ आउँदैन। अब भनेपछि जस यो लेभलभन्दा तल जान चाहिँ बजारमा एकदमै नै गाह्रो नै देखिन्छ। सो अपवर्ड मोमेन्टमकै लागि बजारले एकदमै गुड ट्राई गर्छ, मजाकै साइडवेज मोमेन्टम प्ले भइसकेको छ बजारमा। एकदमै लामो समयदेखि बजारमा एउटा हामीले साइडवेज प्ले नै देखिराखेको छौँ। होपफुल्ली यस्तो रेसिस्टेन्सहरू इजिली ब्रेक गर्छ भने हाम्रो लागि 3200 भनेको चाहिँ माइनर रेसिस्टेन्स हो है भन्ने खालको दिन पनि आउँछ है। सो लङ टर्म पर्सपेक्टिभबाट ठिकै छ, तर सर्ट टर्ममा हामीले अब डे टु डे एक्टिभिटीहरू हेरिराखेको हुन्छौँ। जस्तै होइन लङ टर्ममा यो लेभलमा या यही लेभलमा किनेर बस्नलाई पनि यो घटाइले त त्यो लेभलको असर त गरेन नि त होइन। सो क्यास म्यानेजमेन्ट एउटा फ्याक्टर त सधैँ नै रहन्छ, फियर फ्याक्टर भन्ने कुरा सधैँ नै रहन्छ, तर ओभरअलमा आफ्नो क्यास म्यानेजमेन्ट र आफ्नो स्ट्राटेजी बेटर छ भने चाहिँ कुनै पनि प्रकारले एकदमै नै प्यानिक भएर बस्नुपर्ने खालको सिचुएसन छैन। अब अन्टिल एन्ड अनलेस तपाईँले किनेको कम्पनीमा कसैले गएर हान्छ या कसैले गएर केही गर्छ या कुनै फन्डामेन्टल मेजर इस्यु आउँछ भने त्यो डिफ्रेन्ट कुरा होइन भने ओभरअल मार्केटको अवस्था चाहिँ स्टिल पनि यो लेभलभन्दा माथिको लागि चाहिँ बुलिस नै भनेर हामीले लङ टर्ममा सेट गर्न सकिन्छ है त।
ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ लागौँ है। र त्योभन्दा अगाडि आजको मार्केटको मुभ हेरौँ। 58 पोइन्ट्सको इन्क्रिमेन्टमा है, 58.63 हजुरहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। र आजको इन्डेक्सहरू के छ त भन्दाखेरि ब्याङ्किङ सेक्टर बढेको छ, development bank almost 3%, hydro power 3.3% है। र सबैभन्दा धेरै आज नन लाइफ इन्सुरेन्स 3.48%ले बढेको छ। आज 14वटा स्टक घटेका छन् भने 238वटा स्टकमा इन्क्रिमेन्ट छ है। अर्को के छ, सप्तकोशी 10%, जोशी 10%, GRDBL 10, NABBC 10%, सिन्धुमा पनि 10%, BEDC, AHL, Himstar जस्ता कम्पनीजहरूमा आज अलमोस्ट 10%कै गेन देखिएको छ। र ड्रपको कुरा गर्ने हो भने अब स्टक वाइज नै त त्यो लेभलको ड्रप छैन। SFCL, Dhaulagiri लघुवित्त, इन्फिनिटी लघुवित्त, मिडसोलु है नर्मलै देखिन्छ। एकदमै म्यासिभ फल चाहिँ हामीले कुनै पनि स्टकमा पाएका छैनौँ, ठिकै छ, त्यस्तो तर्सिने खाले फल चाहिँ छैन है। र टर्नओभरको हिसाबले आज भोल्युम नर्मलै हो, 5.2 अरब थियो। UPCL, HDL, NRIC, Shivam cement, HRL, सास, NRN, KSBBL लगायतका स्टकहरूको भोल्युम आज हामीले ठिकै पाएका छौँ है त। केही छ आजको मेजर अपडेट भने हेरौँ है त। प्रि ओपन सेसनमा के छ, 6-7 अङ्कले बढेको थियो मार्केट है। अरू के छ, हामीले नर्मली देखिरहने न्युजहरू हेरौँ होइन, नर्मल नै छ। अरू भनेको हामीले नर्मलै पाएका छौँ है, त्यस्तो मेजर चेन्जेस केही पनि देखिएन। ल, अब ब्रोकरहरूको बाइङ सेलिङ के भएको छ आजको मेजर हामीले ट्र्याक गरौँ है त। ल, फर्स्टमा छ हामीसँग नासा सेक्युरिटिज है, सधैँ नै टपमै भइरहन्छ यो ब्रोकर। सो नासा सेक्युरिटिजको के छ भन्दा आजको चाहिँ बाइङ होइन, ओभरअल पर्चेस नै हामीले धेर पाएका छौँ। सो 58लाई हामी ट्र्याक गरौँ। भिजन सेक्युरिटिज बाइङ सेलिङ बराबरी छ। Okay, ABC securities broker number 17को एकदमै ठुलो सेलिङ छ है आज, जम्मा 7 करोडको किनेको छ, 32 करोडको सेल गरेको देखिन्छ होइन। यसमा सिमिलर छ, सानी सेक्युरिटिज नर्मलै छ, 28 नम्बरले चाहिँ आज किनेको देखिन्छ मजाले। अनि अर्को के छ हाम्रो 49मा पनि नर्मल, नो एनी चेन्जेस है। र आर्य तारा 57ले अलिअलि किनेको छ है त। सो हामी मेजर ब्रोकरहरूलाई ट्र्याक गरौँ। सुरुमा 58लाई हेरौँ के छ। र केपिसिएल किनेको छ, एफएमडिबिएल, एलबिबिएल जस्ता स्टकहरू बेचेको छ आज 58 नम्बरले। 17 नम्बर ब्रोकरको के छ भन्दाखेरि 17 नम्बरबाट चाहिँ हामीले ट्र्याक गर्ने भने एनआरआइसी बेचेको छ आज, सिएचडिसी बेचेको छ होइन, एनआरएन बेचेको छ। सानो सानो स्टक किनिएको छ भने ठुल्ठुलो स्टकहरू बेचिएको छ 17 नम्बरबाट है त। 28 नम्बरले आज के गरेको छ, सात ऊर्जा, सिआरबिएल, एनइबिबिसी बेचेको छ भने एनएमआइसी, जिआरडिबिएल, एएचपिसी लगायतको स्टकहरू किनेको छ। 57को के छ आज, युपिसिएलमै मात्रै छ मेजर इङ्गेजमेन्ट है। अर्को 45मा के छ, हिमालयन डिस्टिलरी किनेको छ, सास किनेको छ, शिवम, इबिएल जस्ता स्टकहरू बेचेको छ। 62मा के छ, युपिसिएलको बाइङ छ, युएनएचपिएल, माउन्टेन इनर्जी सेलिङ छ, युएनएचपिएल बाइङ पनि छ। सो ओभरअलमा युपिसिएलको मेजर बाई देखियो है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ होइन। र स्टक होल्डिङहरू पनि आज हामी 6 मन्थ्सको टाइम फ्रेममा हेरौँला है। र तपाईँहरू पनि स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हाम्रो promo code bull house use गरेर चाहिँ हजुरहरूले मजाले युज गर्न सक्नुहुन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेर्नतिर लागौँ है। र नयाँ जो जो पनि हुनुहुन्छ हाम्रो जुनसुकै प्लेटफर्ममा हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूको केही क्वेरिजहरू भए चाहिँ युट्युब च्यानल बुल हाउस इन्भेस्टमेन्टमा आएर चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला, सो that हजुरहरू सबैजनाको चाहिँ हामीले रिप्लाई गर्छौँ है। र यहाँनिर चाहिँ आज हामीले पिन गरेर राखिदिएको हुन्छौँ होइन, त्यो वाट्सएप ग्रुपको लिङ्क, त्यो लिङ्कमा हजुरहरू जोइन गरेर हाम्रो फ्री डेमो क्लासेस जुन 3 दिन चल्नेछ दसैँपछि हो, त्यति बेला चाहिँ हजुरहरू मजाले जोइन गर्न सक्नुहुन्छ है त। ल, अब हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ है। हेलो सर, जिएफसिएलको एक्जिट स्ट्राटेजी बताइदिनु न भन्नुभएको छ। जिएफसिएलमा के छ, ओके नर्मल छ, 645 ठ्याक्कै रेसिस्टेन्स लेभल नजिक छ है। 645 इन्स्ट्यान्ट रेसिस्टेन्स लेभल हो। यसको ब्रेकआउट हुन्छ र सस्टेन हुन्छ भने होल्ड गर्न सकिन्छ 690देखि 700को इनिसियल टार्गेट राखेर है। समताको हेरिदिनु न भन्नुभएको छ। समता घरेलुको लागि तपाईँको ठिकै नै देखिन्छ, नर्मल छ, 880को स्टप लस हो, 1040को टार्गेट वान है। नमस्ते सर, अहिले माहौल चेन्ज भयो, जिबिएल एसएमडिसी भन्नुभएको छ। माहौल ठिकै नै छ है, एकदमै अब स्मार्ट मनी कता आइराखेको छ, कसरी गइराखेको छ, त्यो कुराहरू सबैतिर जज गर्नु होला होइन। ब्याङ्क्सहरूतिर पनि राम्रो पैसा थुप्रिएको छ यो जेनजीको आन्दोलनपछि। अब त्यो कुराहरू, त्यो पैसाहरू कता जाने हो, त्यो सबै कुराहरू चाहिँ हामीले अलिकति जज गर्नु जरुरी छ है यस्तो बेलामा चाहिँ। एसएमजेसी ठिकै छ, सपोर्टको लेभलमा आएको हो होइन। अब रेसिस्टेन्स लेभल 1 हिट भयो, 600को चाहिँ यसको टार्गेट 2 बन्छ है हजुरको लागि चाहिँ। जिभिएलमा के छ हेरौँ ल। जिभिएलमा तपाईँको 540को टार्गेट 1 हो, 580को टार्गेट 2 है। फाइनल्ली गुरु भन्नुभएको छ, thank you so much है हजुरलाई सपोर्टको लागि। अनि अस्ति मार्केट घटेको बेला भिडियो किन नआएको भन्नुभएको रहेछ। हाम्रो टिम नै एबिसी भनेको चाहिँ अन्नपूर्ण बेस क्याम्प हो है, त्यहाँ जानुभएको छ भने थाहा हुन्छ नेटवर्कहरू के कसो छ। हामीले आफ्नै ग्रुपहरूमा त अपडेट गराइराखेको थियौँ होइन। अब नेप्सेले 5-6 दिन बिदा भयो भनेपछि त्यो पनि अलमोस्ट 5 to 6 डेजकै ट्रेकिङ रुट रहेछ, हामी त्यतातिर गएको थियौँ। अब त्यहाँ बसेर भिडियो हाल्न त अलिकति सम्भव छैन होइन, त्यही माथि जिउ पनि त्यस्तै हुन्छ। सो आफ्नै ग्रुपहरूमा आफ्नै सोध्नेहरूलाई चाहिँ हामीले अपडेट गराइराखेको थियौँ भने युट्युब भिडियो चाहिँ आएको थिएन है त्यो दिन चाहिँ। सौगात नेपालजी, thank you so much for love reactions है। एमडिबी र एसएमबीको भनिदिनु न भन्नुभएको छ। एसएमबीको लागि अहिलेको नियरेस्ट हाम्रो टार्गेट भनेको तपाईँको 2400को रिजन राख्न मिल्छ होइन। र एमडिबीको लागि 660को टार्गेट 1, 725को टार्गेट 2 है। शिवमको टार्गेट भनिदिनु न भन्नुभएको रहेछ। शिवम सिमेन्ट है राम्रै गरिरहेको छ म्यानुफ्याक्चरिङ कम्पनीजहरूले रिसेन्टली, फन्डामेन्टल ठिकै छ होइन। अब टपमा नआए पनि जस राम्रै कम्पनीजमा पर्छ भनौँ न लिस्टेडमा चाहिँ अहिलेको लागि। 640को रिजनको ब्रेकआउट हुन्छ भने होल्ड गर्नु राख्नु, भएन भने सर्ट टर्म पर्सपेक्टिभबाट फेरि बेच्ने, अलिक तलतिर किन्ने है, त्यो स्ट्राटेजी बेटर हुन्छ। सानिमा ब्याङ्कले जम्मा 7% दियो भन्नुभएको छ। यस क्यापेसिटी छ, नभएको होइन है, तपाईँलाई मजाले 17 दिन्छु भने पनि यसले दिन सक्थ्यो नै होइन। जस्ट मिनिमम पनि 15 अराउन्ड त दिन सक्ने खालको क्यापेसिटी बोकेको ब्याङ्क हो। तर ठिक छ, अब योपालि बोर्डले त्यही डिसिजन गर्यो है। अब यसमा चाहिँ केही भन्नै मिल्दैन। मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ नि होइन, एकजनाले कमेन्ट गर्नुभएको थियो कति पर्सेन्टेज कसले देला, फिक्स यति नै दिन्छ भनेर। फिक्स दिने भन्ने कुरा नै हुँदैन। जस्तै रिजर्भमा एकदमै गुड छ, दिने क्यापेसिटी एकदमै नै राम्रो छ भने उसले यो पालिको जुन आफ्नो डिस्ट्रिब्युट गर्नु मिल्ने प्रफिट छ त्योभन्दा माथिको पोर्सन्स पनि गरिदिन सक्छ। कहिलेकाहीँ एकदमै राम्रो अब 15-20% दिन सक्ने ब्याङ्क्सहरूले पनि होइन 5% पनि दिइरहेको हुन्छन् है। सो त्यो चाहिँ अब आफ्नो म्यानेजमेन्टको स्ट्राटेजी भनौँ, ब्याङ्कलाई अलिक बेटर बनाउने, जोगाउने कसरी भन्ने त्यो खालको कुरा चाहिँ हुनसक्छ है। सर क्विक क्वेसन, एभरेजको सिस्टम बन्द भएको होइन भन्नुभएको छ। यस बन्द भएको हो, लागू भएको थिएन, त्यो चाहिँ आजबाट चाहिँ लागू हुँदैछ है। डिसिजन चाहिँ भएको अस्ति फाइनल ल बन्द गर्ने अब यो 15 मिनटको सिस्टम भनेर, तर त्यो इम्प्लिमेन्ट भइसकेको थिएन, त्यो चाहिँ आजबाट चाहिँ इम्प्लिमेन्ट भएको छ। अब आज चाहिँ चेन्जेसहरू केही नआउला है। अब फेरि नेपालको सिस्टम हो होइन, अब सिस्टममै केही खराबी आयो भने डिफ्रेन्ट कुरा, नभए चाहिँ अब चाहिँ नहोला। एमइएलको राखेको थिएँ, ओके तपाईँले त्यही अस्तिकै उयो गर्नुभएको रहेछ होइन, अस्तिसम्म चाहिँ लागू भइसकेको थिएन, लागू हुने भन्ने कुरा हो, लागू चाहिँ ट्युजडेबाट हुने भन्ने कुरा थियो। सो आज ट्युजडे 20 सेप्टेम्बर आजबाट चाहिँ लागू भएको छ, अब चेन्जेस आउँदैन है त। Deepak Raj Kafleji, thank you so much for love reactions. Bimaljang थापाजीहरूलाई पनि thank you so much for love reactions. र गजेन्द्र बस्नेतजी हजुरलाई पनि thank you so much for love reactions है त। ल thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हामीसँग रहेर तपाईँहरू कन्सल्ट गर्न चाहनुहुन्छ, एडभाइजरी लिन चाहनुहुन्छ भने 9813970059मा you can contact us. र हाम्रो फ्री डेमो क्लासेसको लागि यहाँनिर दिएको यो लिङ्कमा हजुरहरूले चाहिँ स्क्यान गर्नुहोला क्युआर कोडमा, त्यसपछि मजाले जोइन गर्न सक्नुहुनेछ है त।